दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज कार्तिक 9 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। अन्तत 12 सदस्यीय मन्त्रीमण्डल विस्तार भयो। सुशीला कार्कीको अन्तरिम सरकार, को को बने त नयाँ मन्त्री, आज शपथ को को मन्त्री लिए, यसबारेमा विशेष जानकारी आजको समाचारमा। मन्त्री परिषदले पूर्णता पाएसँगै अब कार्की नेतृत्वको सरकारले कसरी कदम चाल्छ? केपी ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्मका पासपोर्ट रोक्का गरेर के कारवाही गर्न थालेको हो अन्तरिम सरकारले, यसबारेमा जानकारी। को को छन् त कालो सूचीमा, कसलाई देश छाड्नबाट रोक्का लगाइयो, यसबारेमा जानकारी आजको समाचारमा। चुनाव हुन नदिन तिकडम, के छ सरकारको तयारी? दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ लगतै दुर्गा प्रसाईको बोली फेरियो। वार्ताबाटै निकास भन्दै सरकारको कदमलाई दिए धन्यवाद। ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको दुर्गा प्रसाईको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन छन् विवादमा, किन भनियो उनलाई लुसिफर? के उनैले मचाएका हुन् त देशमा विध्वंस? आन्दोलन जेन्जीको थियो, विध्वंस एमाले काङ्ग्रेसले मचाएको बालेन शाहको आरोप। मन्त्रीहरूको शपथ खाइसके एकाएक निकै ठुलो विवाद सुरु। एकै दिन 11,500ले घट्यो नेपाली बजारमा सुनको मूल्य, किन ओह्रालो लाग्दैछ? सुनको मूल्य कतिमा हुँदैछ कारोबार? फागुन 21 को निर्वाचनमा 7.5 अर्ब खर्च हुने निर्वाचन आयोगको आकलन। मन्त्री बनेका खगेन्द्र सुनार दुई मुद्दाका फरार अभियुक्त भएको खुलासा। तेस्रो पटक विस्तार गर्दा 12 सदस्य बन्यो मन्त्री परिषद विस्तार। अरू कसैले देश बनाउने जिम्मा लिन्छ भने म देश छोड्न तयार छु, दुर्गा प्रसाई। यसबारेमा पनि विशेष जानकारी। देशलाई रिस्ट्रक्चर गर्न पूर्वदेखि पश्चिमसम्म एकै ठाउँ आन्दोलन सुरु हुन्छ, दुर्गा प्रसाईको योजना। बाबुल गिरीमाथि गायिका ऋतुको परिवारको आरोप, 7-8 वर्ष खेलायो, अन्तिममा पुतली जसरी जलायो। अन्तरिम सरकार सत्ता चलाउने होइन, चुनाव गराऊ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए सुशीला कार्की नेतृत्वको सरकारलाई यस्तो चेतावनी। फागुन 21 को निर्वाचन भान्ने नेकपा एमालेको योजना किन अराजक बन्दैछ? 76 जना युवाको बलिदानीबाट बनेको यो अन्तरिम सरकारलाई किन टेर्न खोज्दैन? पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्नाले यतिखेर राजनीतिक दलमा ठूलो तनाव। 1.5 महिनापछि खरानी सङ्कलन गर्दै सिंहदरबारको गृहमन्त्री र नेताहरूका बोली माहौल सपार्ने भन्दा बिगार्ने जस्तो। रवि लामिछाने छुट्ने बारे ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आगामी प्रतिसभा सदस्यका लागि 21 फागुनमा हुन लागेको चुनावमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। आसन्न निर्वाचनको तयारी अन्तर्गत निर्वाचन आयोगले प्रारम्भिक अनुमान सहितको बजेट तयार पारेको हो। बजेट तयारीको अन्तिम टुङ्गो भने लागिसकेको छैन। यसलाई अन्तिम टुङ्गो लगाएर अर्थ मन्त्रालयमा पठाउने निर्वाचन आयोगले तयारी थालेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले बजेट तयारीकै क्रममा रहेको बताएका छन्। उनी भन्छन् 7.5 अर्ब रुपियाँ खर्च हुने अनुमान छ, तर यसबारे अन्तिम टुङ्गो लाग्न भने बाँकी नै रहेको छ। निर्वाचन आयोगले बजेट निर्माण गर्दै गर्दा निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची तयार गर्दैछ। छठ पर्व सकिए लगतै आवश्यक सामग्री किन्न सुरु गर्नुपर्ने निर्वाचन आयोगको आग्रह छ। यसका लागि आयोगले अर्थ मन्त्रालयसँग छलफल गरिराखेको छ। यसअघि नै रहेका सामग्री समेत प्रयोग गर्ने गरी आयोगले थप आवश्यक सामग्री खरिद गर्न खोजेको जनाएको छ। सामग्री खरिद गर्ने बाहेक आयोगले केही रकम आकस्मिक व्यवस्थापन शीर्षकमा राख्न खोजेको छ। हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवानी गर्नुपर्ने अवस्थालाई ख्याल गरेर निर्वाचन आयोगले आकस्मिक व्यवस्थापन शीर्षकमा बजेट राख्न खोजेको हो। हिमाली क्षेत्रमा प्रतिकूल मौसमका कारणले निर्वाचन गराउन कठिन हुने आयोगको अनुमान छ। मौसम खुलेका बेला कर्मचारी पठाउने गरी हेलिकप्टरको व्यवस्था गर्ने र हेलिकप्टरबाट निर्वाचन सामग्री ढुवानी गर्ने गरी बजेट अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आइतबार तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएकी सुशीला कार्कीले यसअघि भदौ 30 गते र असोज 6 गते मन्त्री परिषद विस्तार गरेकी थिइन्। भदौ 30 गते रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङलाई मन्त्री बनाएकी कार्कीले असोज 6 गते अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेललाई मन्त्री बनाएकी थिइन्।
आइतबारमा नै सुशीला कार्कीले गणपतिलाल श्रेष्ठ, बबलु गुप्ता, खगेन्द्र सुनार र डा सुधा शर्मा गौतमलाई मन्त्रीमा नियुक्ति गरेका छन्। कार्कीले पहिलोपटक मन्त्री परिषद गठन गर्दा रामेश्वर प्रसाद खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री ओमप्रकाश अर्याललाई गृह, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री बनाएकी थिइन्। दोस्रो पक्ष विस्तार गरेर मन्त्री परिषद 8 सदस्य बनाउँदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, मदन परिवारलाई कृषि तथा पशुपन्छी विकास, जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि तथा महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी दिएकी थिइन्। आज आइतबार मन्त्री परिषद विस्तार गर्दा गुप्तालाई युवा तथा खेलकुद, सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, डा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या र श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले दिएकी छन्। गुप्ता, सुनार र डा शर्मालाई आफूले सम्हालेका मन्त्रालयको जिम्मेवारी दिएकी सुशीला कार्कीले श्रेष्ठलाई भने सिन्हाले सम्हालेको मन्त्रालयको जिम्मेवारी सुम्पेकी छन्। अब मन्त्री कुलमान घिसिङको काँधमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गरी 3 मन्त्रालयको जिम्मेवारी रहेको छ। मन्त्री सिन्हाको काँधमा कानुन तथा न्याय, संसदीय मामिला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी रहेको छ। कार्कीले पहिलोपटक मन्त्री बनाउँदा ओमप्रकाश अर्याललाई गृह र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारी दिएकोमा दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा अर्यालबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय खोसेकी थिइन्। आइतबार सिन्हासँग भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी खोसिएको छ। साथै अन्तरिम सरकार गठन भएको 1.5 महिनापछि प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्री परिषदलाई पूर्णता दिएकी छन्। आज 4 जना मन्त्रीको शपथ खुवाएकी छन्। मन्त्री बनाउन चयन भएका व्यक्तिहरू भ्रष्टाचारदेखि विभिन्न काण्डमा मुछिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको 1.5 महिनापछि गर्न लागेको नियुक्ति पनि विवादमा पर्ने देखिएको छ। उनले मन्त्री बनाउन छनौट गरेको एक अभियन्तामाथि सर्वोच्च अदालतमा मुद्दादेखि जिल्ला अदालतबाट पक्राउ पुर्जीसम्म जारी भएको पाइएको छ। कार्की नेतृत्वको सरकारमा मन्त्री बनेका दलितका लागि दलित अभियान नेपालका संयोजक खगेन्द्र सुनार विरुद्ध पक्राउ पुर्जी जारी भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात मुद्दामा उनलाई पक्राउ गर्न 2081 असार 21 गते नै सुर्खेत जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनले भुर्काकोट नगरपालिका 8 स्थित मेहेलकुना अस्पतालका कार्यालय प्रमुख डा सोजन सापकोटामाथि हातपात गरेका थिए। अदालतमा असार 14 गते मुद्दा दायर भएकोमा असार 21 गते 7 दिने पक्राउ पुर्जी जारी भएको थियो। त्यस्तै उनी विरुद्ध सर्वोच्च अदालतमा पनि मुद्दा विचाराधीन अवस्थामा रहेको पाइएको छ। उनले एक महिला अधिवक्तालाई रन्डी र ठमेलको बारवाली लेखेपछि सर्वोच्चमा मानहानिको मुद्दा दायर गरिएको थियो। वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गरेको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। सामाजिक सञ्जाल मार्फत जथाभावी अभिव्यक्ति दिने र व्यक्तिको चरित्र हत्या गर्ने उनीमाथि साइबर ब्युरोमा थुप्रै उजुरी छन्। त्यसैगरी दलितहरूको पैसा खाएर भागेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। दलितको नाम बेचेर चर्चामा आएका उनले धेरैलाई ठगेर महँगा गाडी खरिद गरेका छन्। यसअघि कार्की सरकारद्वारा स्वास्थ्य मन्त्री बनाउन चयन गरिएकी तत्कालीन स्वास्थ्य सचिव डा सङ्गीता मिश्र विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करोडौंको भ्रष्टाचार मुद्दा दायर गरेको छ। हाल मन्त्री बनाउन कोही नपाएर कार्कीले ठगीदेखि महिलाको चरित्र हत्यासम्ममा मुछिएका अर्का व्यक्तिलाई मन्त्री नियुक्त गर्न लागेको भन्दै चौतर्फी आलोचना सुरु भएको छ। सरकारको यस्तो कदमले देशमा सुशासन कायम हुने होइन, जेनजी आन्दोलन पत्रो बन्ने र पुराने दल फर्किने वातावरण बन्दै गएको देखिन्छ। जेनजी सरकारमा मन्त्री बन्न लागेका यिनै खगेन्द्र सुनार विरुद्ध काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट वित्तीय कारोबार मुद्दामा पक्राउ पुर्जी जारी भएको तर मुद्दा फर्स्यौट नभएको समेत पाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू देश छोडेर जान तयार रहेको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल सङ्कटमा रहेको भन्दै देश जोगाउनु पर्छ भनेर लागेकाले यदि देश बचाउने जिम्मा अरू कसैले लिन्छ भने आफू देश छोड्न तयार रहेको दुर्गा प्रसाईको भनाइ छ। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मैले आफूले क्षमताले भ्याइसम्म मैले पहिले पनि गरिरहेको थिएँ। मैले आज नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। तपाईँहरूले यो देश छाडेर जा भन्नुहुन्छ भने पनि म जान्छु, जान तयार छु। यो देश कसैले बनाउँछ भने म जान तयार छु, तर नेपाल बचाइदिनुहोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्कने वातावरण बनोस्। त्यस्तै उनले आफू 2057 सालदेखि नेकपा माओवादी हुँदै एमाले र अहिले यहाँसम्म आइपुगेको चर्चा गर्दै उनले जानेर वा नजानेर जे जे गरे पनि अब सुध्रिएर देश बनाउन लाग्नुपर्ने बताएका छन्। ल हिजो जे भयो भयो, आफैले बाटो बिर्सियौं, सबैले भुल्यौं, अब त कमसेकम देश जोगाउँ, यो भुङ्ग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। उनले भने मान्छेले न्यानोपन खोजेको छ, अब यसमा सुध्रिन पर्ने सबैले देखिएको छ। पछिल्लो समयमा दलहरूले देशलाई खरानी बनाउन खोजेको भन्दै आक्रोश पोखेका छन्, जसले गर्दा अब देशलाई आफ्नो सिनारीमा लिएर आफूले मात्रै बनाउन सक्ने दुर्गा प्रसाईको भनाइ छ। नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गरेर देशलाई रिस्ट्रक्चर गर्नका लागि आफूहरूले आन्दोलन सुरु गर्न लागेको जानकारी दिए। पूर्वदेखि पश्चिमसम्म एकैपटक आन्दोलन सुरु गर्ने उनले बताएका छन्। आइतबार सम्पादकहरूसँगको छलफलमा प्रसाईले आफ्नो आन्दोलन मुलुक जोगाउनका लागि रहेको बताएका छन्। आगोले पोलेको घाउ आलुले सेक्नुपर्छ भनेर पुर्खाहरूले भन्ने गरेका थिए। हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द गर्छौँ। हाम्रो आन्दोलन माटो सुहाउँदो सबै ठिकठाक गर्नका लागि नेपालीले गर्ने आन्दोलन हुनेछ। दुर्गा प्रसाईले सबैलाई रिस्ट्रक्चर गर्नका लागि आफूहरूले आन्दोलन गर्न थालेको बताएका छन्। अबको 5-7 दिनमा आन्दोलनको मिति तोक्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। प्रसाईले आफ्नो आन्दोलनले मुलुकमा राजतन्त्र पुनर्स्थापित गर्नका लागि वातावरण बनाउने समेत दावी गरेका छन्। के दुर्गा प्रसाईले भन्दामा राजसंस्था पुनर्स्थापना हुन्छ त भन्ने पनि आम जनताको चासोको विषय समेत बनेको छ। दुर्गा प्रसाईले राजसंस्था भनिरहँदा उता राजाले भने यसबारेमा कुनै पनि प्रतिक्रिया जनाइरहेको अवस्था छैन। व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले वर्तमान सरकारले आफूहरूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको स्वागत गर्ने समेत बताएका छन्। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। उनले वार्ताको निम्तो मात्रै होइन, राष्ट्र र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान अब देशले चाहेको समेत बताए। यसअघि गृह मन्त्रालयले कुनै पनि मागमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैका जायज माग, चासो एवं सरकारलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनको माग 2084 को निर्वाचनलाई 2082 मा सार्ने हुँदै होइन। यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपावादबाट मुलुकलाई मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकका असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडे गलेका राजनीतिक अभ्यासहरू विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहहरूले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइरहेका छन्। उनीहरू यस्तो भाष्य फैलाइरहेछन् कि यो सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसिक कदमबाट तर्सिएको हुनुपर्छ। आज सुशीला कार्की जस्तो बोल्ड छविको प्रधानमन्त्रीको आगमनसँगै दशकौंदेखि अपराध र कुशासनको जालो फैलाएर राज्यका निकायहरू कब्जा गर्ने ती नालायकहरूको हंसले ठाउँ छोडेको पक्कै पनि होला। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुशासनको घेरामा परेपछि छटपटिन थालेका छन्। विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्ति गरिएको निर्णयले पनि यिनै वर्गका व्यक्तिहरूलाई असहज बनेको पक्कै छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नाताका भरमा होइन, योग्यता र इमान्दारिताका आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम बढेको छ। बरु चुनाव 2 वर्षपछि भए हुन्छ, फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन। आज जेनजी युवाको मूल माग शासनको शुद्धिकरण हो। हामीलाई चाहिएको छ पारदर्शी, जवाबदेही र निडर नेतृत्व। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले जनतामा आश जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राख्छिन्। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको मण्डलीबाट नै छानबिन सुरु हुनुपर्छ। विष्णु रुमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति, कारोबार र सञ्जालको नापतौल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा छताछुल्ल आउनेछ। कालो मुकुन्डो ओलीको पक्कै खुल्नेछ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी बसिरहेका थिए भन्ने कुरा जनताले थाहा पाउन अति नै आवश्यक छ। यसरी एकपछि अर्को गरी नेताहरूको सम्पत्ति कारोबार र शक्ति सञ्जालको छानबिन हुनुपर्छ। यिनी जरा काट्न सके मात्रै देशमा सुशासन सम्भव हुनेछ, अनि मात्रै चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारी होइन, राष्ट्र पुनर्निर्माणको प्रक्रिया हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सट्टा योग्यताले प्राथमिकता पाउनेछ र जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्रै देश समृद्ध र विकास बन्नेछ। यही बाटोले मात्र युवा शक्तिको पलायन पनि रोक्न सक्छ। जब देशमा अवसर, इमान्दारी र न्यायको वातावरण सिर्जना हुन्छ, तब विदेश गएका प्रतिभावान नागरिकहरू पनि फर्किन थाल्छन् र देश नयाँ दिशातर्फ अगाडि बढ्ने पक्का छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, वितृष्णा र पलायनको दुष्चक्रमा मुलुक पुनः फस्नेछ। कैयौँ जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबर पनि हुने छैन। त्यसैले आजको सन्देश स्पष्ट छ कि जेनजी आन्दोलनको मूल मर्म चुनाव होइन, सुशासन हो। भ्रष्टाचारको जरो उखेल्ने यो लडाईँलाई प्रत्येक नागरिकले समर्थन गर्नुपर्छ। सुशीला कार्की नेतृत्वको यो साहसी यात्रामा जनताको विश्वास र सहभागिता नै नयाँ नेपालको आधार बन्नेछ। कार्कीले आफ्नो बोल्ड छवि देखाएर छाड्नुपर्छ। सत्ता गुमाउनु परेको ताण्डवमा ओलीले देखाएको चिडचिडाहटबाट यो सरकार कति पनि विचलित हुन आवश्यक छैन। अन्तरिम सरकारको साथमा जनता छन्, त्यसकारणले पनि यो सरकारलाई आत्तिनु पर्ने कुनै कारण छैन। त्यसैले पनि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राम्रो काम गर्छ भन्ने जनतालाई विश्वास बढ्दै गएको छ। साथै त नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनी दुई दल पालिपालो सत्तामा पुगे, असफल भए पुनः सत्तामा फर्किए। यही आवर्तनमा देशका जनताले परिवर्तनको अनेक सपना देखे र धोका पनि बेहोरे। तर पछिल्ला 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासकै गम्भीर अवस्था भोग्नु पर्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। परिणाम त जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरहरू उदाएर पुराना दलहरूको विश्वसनीयता धराशायी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्था आयो, जसको दायित्वको भार यी दुई ठूला शक्तिमाथि समान रूपले पर्नेछ। तर अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस यही केही हदसम्म सचेत हुँदै गएको देखिन्छ। यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखाएका छन् भने भलै यो दल अझै परिपूर्ण भएको छैन, तर त्यसको बाटो सुधारतर्फ मोडिँदै गएको अनुभूति हुन्छ। तर अर्कोतर्फ नेकपा एमालेमा त्यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण पटक्कै देखिँदैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्बले पार्टीको अस्तित्व नै सङ्कटमा पार्दैछ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमाथि उभिएर विजय गाथा गाउन छाडेका छैनन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनका स्वरप्रति तिरस्कार देखाएर उनी अझै पुराना शैलीमा अडिएका छन्। यही प्रवृत्तिले एमालेलाई राष्ट्रिय राजनीतिबाट बिस्तारै असान्दर्भिक बनाउँदै लगिरहेको छ। ओलीलाई अझै कुनै तत्त्वले चलाइरहेको छ, त्यो प्रश्न अझै अनुत्तरित छ। तर उनको घमण्ड अहंकारले गर्दा आज देश 10-20 वर्ष पछाडि धकेलिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सरकारले धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम नगर्न अपिल गरेको छ। आज गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम सार्वजनिक भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। विभिन्न समूहले घुसपैठ गरी अराजकता निम्ताउन सक्ने गृहको आशंका छ। शनिबार बसेको सुरक्षा समिति बैठकमा पनि मुलुकमा बढ्दो सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण भएको थियो। सरकार, राजनीतिक दल र जेनजी अगुवाहरूको मतभेदका कारण मुलुक थप सङ्कटतर्फ जान सक्ने बाटोमा छ। मुलुकभित्र अराजकता निम्ताउँदा त्यसले जनताले शास्ति मात्रै खेप्नु पर्ने भन्दै आम नागरिक तथा प्रबुद्ध वर्गले यति बेला शान्तिको कामना गरिराखेका छन्। दलहरूले पनि अहिले मुलुकभित्र शान्ति सुरक्षा कायम राख्न वार्ताको माध्यमबाटै अगाडि बढ्नुपर्ने सुझाव नागरिक समाजका अगुवाहरूले दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय सुरक्षा बैठकमा आगामी दिनमा अझै सुरक्षा चुनौती बढ्न सक्ने सरकारको आकलन छ। निर्वाचनको मिति तय भइसके पनि दलहरूले निर्वाचनको वातावरण नबनेको भन्दै सरकारमाथि दबाव बढाइरहेका छन् भने जेनजी समूहहरूले पनि मर्म अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरिराखेका छन्। यता जनमत भने मुलुकमा शान्ति स्थापना गरेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि आन्दोलन वा क्रान्तिका नाममा नागरिकले दुःख पाउन नहुने धारणा उनीहरूले राखिरहेका छन्। नागरिक समूहका अगुवाहरूले सरकार, दल र जेनजी आन्दोलनका अगुवाहरू सहित मुलुकभित्र रहेका सबै शक्तिहरू एकै ठाउँमा आई तत्काल संवाद अगाडि बढाएर मुलुकलाई सङ्कटबाट बाहिर ल्याउनु पर्ने सुझाव दिएका छन्। सरकारले समेत देशभित्र सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण गर्दै आन्दोलन अघि सरकारसँग वार्ता गर्न आग्रह गरेको छ। सरकारले वार्ताको माध्यमबाट समस्याको समाधान निकाल्नुपर्ने बताए पनि दल, जेनजी अभियन्ता र अभियन्ताहरू भने आफ्नो मागहरूको सुनाइ नभए आन्दोलन चर्को बनाउने चेतावनी दिइरहेका छन्। उनीहरूले पछिल्लो अभिव्यक्तिहरू मुलुकमा थप द्वन्द्व चर्काउने किसिमको रहेको छ। मुलुकमा शान्ति सुरक्षा खलबल बनाउने गरी दल र अभियन्ताहरूले कुनै पनि अभिव्यक्ति दिन नहुने नागरिक समाजका अगुवाहरू बताउँछन्। मुलुकमा उत्पन्न पछिल्लो परिस्थितिमा गम्भीर बन्दै संवादका माध्यमबाट समाधान खोज्नुपर्ने उनीहरूको भनाइ छ। जेनजी आन्दोलन भ्रष्टाचारको अन्त्य, सुशासन, स्थायित्व र परिवर्तनका लागि भएको थियो, तर आन्दोलनमा घुसपैठ हुँदा त्यसले मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। माग सम्बोधन नभई आन्दोलन चर्काउने घोषणा गरेका दल हुन् वा अभियन्ताहरू, सबैले आफूहरूले गर्ने आन्दोलनमा पनि घुसपैठ हुन सक्ने विषयमा चनाखो बन्नुपर्ने बताइरहेका छन्। त्यसैले पनि आन्दोलनमा हुन सक्ने घुसपैठ रोक्न र मुलुकमा शान्ति स्थापना गर्नका लागि भए पनि सडक आन्दोलन भन्दा वार्ता नै रोज्नु बुद्धिमानी हुने विश्लेषण छ। शान्तिपूर्ण धरना र प्रदर्शनलाई सरकारले पनि गम्भीरता रूपमा लिनुपर्छ, तर हामी कहाँ शान्तिपूर्ण र रचनात्मक आन्दोलनलाई वास्तै नगर्ने परिपाटी छ। यसले शान्तिपूर्ण आन्दोलनको वातावरण बिगारिरहेको छ भने तोडफोड र आगजनीको शैली मौलाउँदै गइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनको 1.5 महिनापछि बल्ल प्रहरले आगजनीमा परेका संरचनाको फरेन्सिक जाँच प्रक्रिया अगाडि बढाएको छ। फरेन्सिक परीक्षणका लागि प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय र जेनजी कार्यालय र निजी क्षेत्रबाट कान्तिपुर पब्लिकेसन तथा भाटभटेनी सुपर मार्केटबाट प्रहरीले खरानी सङ्कलन गरेको छ। 24 भदौमा ठाउँ ठाउँमा क्षणभरमै दन्किएको आगोबारे विभिन्न कोणबाट आशंका हुन थालेपछि प्राविधिक जाँच गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यको नेतृत्वमा छानबिन समिति बनाइएको छ। प्रहरीको विधि विज्ञान प्रयोगशालाका अधिकारीले शनिबार मात्रै कान्तिपुरको थापाथली स्थित कार्यालयबाट खरानी सङ्कलन गरेका छन्। एउटै क्षतिग्रस्त भवनमा विभिन्न ठाउँबाट नमुना पठाइएको छ। कान्तिपुरको भवनबाट मात्रै 5 स्थानको नमुना लिएको छ। ती अधिकारीले भने 24 भदौमा आगजनी गर्ने क्रममा रासायनिक पदार्थ प्रयोग भएको शङ्का गर्दै अमेरिकी अखबार the New York टाइम्सले विश्लेषण प्रस्तुत गरेको थियो। जेनजी आन्दोलनका लागि युवा एकजुट भएको प्लेटफर्म डिस्कर्डका युथ एजेन्ट्स अगेन्स्ट करप्सन र युवा हब नामक सर्भरमा 3 दिन आदान प्रदान भएका सन्देश कान्तिपुरले पनि विश्लेषण गरेको थियो। 7 सेप्टेम्बर 22 भदौको राति 9:35 देखि 9 सेप्टेम्बर 24 भदौ मध्यरातसम्म करिब 50 घण्टामा यस सर्भरमा कुल 1,14,000 सन्देश आदान प्रदान भएका थिए। यसमा सोडियम सहितका रसायन र पेट्रोल बम बनाउने विषयमा छलफल भएका थिए। डिस्कर्डको छलफलमा मोलोटोभ ककटेल शब्द मात्रै 356 पटक प्रयोग भएको भेटिएको छ। सरकारले 23 र 24 भदौमा भएका घटनाबारे छानबिन गर्न बनाएको उच्चस्तरीय आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार आगजनी भएको भवनको खराई मात्र भए पनि परीक्षण गर्दिन भन्दै प्रहरलाई पत्रचार गरिएको छ। आयोगले बाहिर धेरै चर्चा हुनुभन्दा अघि नै परीक्षण गर्न भनेर पत्र लेखेको थियो। जति ढिलो भयो त्यति केमिकल उड्ने सम्भावना हुने भएकाले चाँडै गर्न भनेका थियौँ। उनले भने, हामीले तोकेरै 6 ठाउँको जाँच गर्दिन भनेका थियौँ, त्यसैले रिपोर्ट आए अन्तिम जाँच प्रतिवेदन बनाउन हामीलाई सहज हुन्छ। प्रहरीका अधिकृतहरू भने आन्तरिक छलफल आन्तरिक छानबिन समिति बनिसकेपछि मात्रै आयोगको पत्र प्राप्त भएको बताउँछन्। छानबिन समितिले विवरण तयार गरेपछि आयोगमा पनि पठाउने तयारी छ, एक अधिकृतले भनेका छन्।